मिथकीय खलनायक। उसको नाम जस्तो पटक्कै छैन ऊ। न योग्य छ न त वीर। बरु भद्रताको खोल ओढेर थुप्रै युवतीको बलात्कार गरेको छ। तिनको जीवन हरेको छ। उसको उपस्थिति मात्रै पनि कसैका लागि दुर्योग बनेको छ। तर ऊ हो सुयोगवीर, पारिजातको शिरीषको फूलको पात्र, एउटा खतरनाक, रहस्यमय अनि मिथकीय चरित्र। शिरीषको फूल मात्र किन, यो त नेपाली साहित्यकै प्रबल खतरनाक खलनायक हो। बडो भद्र पुरुष जस्तो तर भेदिन दृष्टि लिएर भिचरी बरीको शान्त जीवनमा पस्छ ऊ। इन्द्रजालको अनुष्ठान गर्छ। त्यही जालोमा निसासिएर बरीको प्राण सकिन्छ। प्रेतरूपी मन्त्रोच्चारणले स्मृतिहरूको आह्वान गर्नु उसको खुबी हो। स्मृतिको यस्तो जङ्गल जहाँ उसले थुप्रै युवतीको अस्मिता लुटेको छ, हत्या गरेको छ। ऊ भूतकालबाट विष काट्छ अनि वर्तमानमा सर्पझैँ दंश गर्छ। त्यो विष स्मृति हो सुयोगवीरको। खलनायकीय अवचेतन उसको अँध्यारो अरण्य। हाम्रो समाजमा व्याप्त महिलामाथिको अत्याचार स्मृति विषको ऐन्द्रजालिक अनुष्ठान नै त हो। पुरुष शक्तिको बौलापन सुयोगवीरको मानसिक जङ्गल र हामी त्यो जङ्गलका असहाय दर्शक मात्र हौँ, बिल्कुलै मूक दर्शक। हामीसँग सुसुप्त रूपमा सुयोगवीरको चरित्र निहाल्ने स्थिर दृष्टि छ, तर त्यो असाध्यै पुरातन मानसिकताले ग्रस्त छ, जुन अति सामान्य हेराइ मात्रैले पनि उदाङ्गो हुन्छ। मेरै साथीले मोटरमा सँगै हुँदा भनेका थिए, केटीहरू यस्तो कपडा लगाएर हिँड्छन्, केटाहरूलाई के दोष दिने। हाम्रो भाषा अचम्मको छ। तत्काल विकृतिको प्वाख हालेर सुयोगवीरको छेउ पुगिहाल्छ। मानौ हामी उसबाट थप दीक्षित हुन उसको जङ्गल बाहिर लाम लागिरहेका छौँ। सुयोगवीर पहिले बरीको दाई शिवराजको साथी बन्छ। त्यसपछि जसै घरमा आवत जावत हुन थाल्छ ऊ बरीप्रति आसक्त हुन्छ। बरीको बौद्धिक तर्क सामु सुयोग कमजोर छ, तैपनि एउटी बुद्धिमती केटीको कसरी अप्रत्याशित अन्त्य हुन्छ? सुयोगवीरको कथालाई पत्याउँदा बरीको मृत्यु भएको हो। तर कथाको विडम्बना, पाठकले एउटा भयानक वाचकमाथि विश्वास गर्नुबाहेक अरू उपाय हुँदैन। हामीसँग सुयोगले दिने सूचना बाहेक बरीलाई पढ्ने अर्को बाटो छैन। उफ, यो खलनायकले पाठकलाई पनि आफ्नो कथाजालमा असहाय पारिदिन्छ। उपन्यासमा सुयोग मृत्युदूत हो, जो हाम्रो लागि कथावाचकका रूपमा बरीको घरभित्र पस्छ, अतिथिको वेशमा। पाठकसँग केही लुकाउँदैन, आफ्नो पापको कथा हुबहु बयान गर्छ। तेरो यही गुणले उसलाई रहस्यमय र भयानक बनाउँछ। ऊ ध्यान दृष्टिले हेर्छ र हत्या गर्छ। उसको यही ध्यान दृष्टिले पिशाच जगाएर बरीको सेतो काँधमा दंश गर्छ। भूतकाल सुयोगका लागि मन्त्र शक्ति हो, किनभने उपन्यासका तीन अध्यायले ऐन्द्रजालिक महत्त्व बोकेका छन्। उपन्यासको फ्ल्यासब्याक शैलीमा तन्त्ररूपी सान्दर्भिकता छ। भूतकालमा नफर्किकन तन्त्रको स्मृति अनुष्ठान नगरिकन सुयोगले बरीलाई मार्नै सक्दैनथ्यो। अनुष्ठान स्थल जङ्गल हो, जुन सुयोग स्वयं हो। बलात्कारको साहस जुटाउन अघि ऊ विगतका पाप कर्महरूबाट आफूलाई प्रेरित गर्छ। उनका सबै शिकार महिला हुन्। यहाँ पारिजातले एउटा चरित्रलाई साहित्यिक अवचेतनका रूपमा निर्माण गरेकी छन्, किनभने चरित्रको शक्ति उसको स्मृतिमा छ। लेखकको प्रबल कला यही अवचेतनको निर्माणमा स्थिर छ। सुयोग कथा भन्दै जान्छ र पाठक असहाय हुँदै सुन्दै जान्छ। यो चरित्रको अर्को भयानक गुण उसको इच्छा र प्राप्तिमा सम्पूर्ण समानता छ। साहित्यिक रूपकहरू सामाजिक तथ्य हुन्। यस्ता चारित्रिक प्रतीकहरूको राजनीतिक सान्दर्भिकता पनि हुन्छ। संसारकै सशक्त राजनीतिक क्रियाकलाप बुझ्ने हो भने ती छद्म रूपमा हुन्छन्। जुन देखिन्छ त्यो असल हुँदैन। हामी मायाजालमा माया रावणको पासमा बाँधिएका हुन्छौँ। अर्थ र धर्मको पास सुयोगवीरको कथा जस्तै छ। यो सुयोगवीरको कुनै दार्शनिक व्याख्या होइन। पारिजातले हाम्रो सामाजिक असहायतालाई दुईटा पात्रको सन्दर्भमा बयान गरेकी हुन्। हामी त बरी जस्तै बुद्धिमान छौँ, तर हाम्रो तर्क बुद्धि केही काम लाग्दैन। सुयोग दुरात्मा हो। यो जङ्गलबाट सहर पस्छ। जो जङ्गलबाट सहर पस्छ उसले प्रकृतिको अँध्यारो पक्ष बोकेको छ। शिवराज पनि पारिवारिक पुरुष होइन। कथामा उसको भूमिका धेरै छोटो छ। यहाँ परिवार नै कमजोर छ, जसमा आक्रमणकारीले सजिलै घात गर्न सक्छ। घरमा कोही छैन, बस त्यहाँ छ त पुरुषको कमजोरी, अन्य महिलाको अनुपस्थिति पनि अनि एक्ली केटी। जङ्गलको अँध्यारोबाट घरको विपन्नतामा पुगेको सुयोगलाई अरू के चाहियो बरीलाई नष्ट गर्न? सबै अवस्था अनुकूल छ। सेक्सपियरका दुखान्त नाटकहरूमा पनि मातृनारी प्राय हुँदैनन्। सेक्सपियरका दुखान्त नाटकहरूमा पनि मातृनारी प्राय हुँदैनन्। यो लेखकीय उद्देश्य जस्तो लाग्छ। पारिजातले पनि त्यस्तै गरे जस्तो देखिन्छ। यो अनुपस्थिति डरलाग्दो पारिवारिक अपूर्णता हो। सुयोगहरू यस्तै अवसर रुचाउँछन्। सेक्सपियरकै नाटक ओथेलोको चर्चा गरौँ। यहाँ मुख्य पात्र ओथेलो अर्को पात्र इयागोको पासोमा निसहाय बन्छ र निर्दोष डेस्डिमोनाको हत्या गर्छ। इयागोले ओथेलोको शङ्का अझ सुदृढ पारिदिन्छ। प्रेम रगतको हवस र इच्छा शक्तिको अनुमति हो। इयागो जस्तै सुयोग पनि आफ्ना विभत्स विचारहरूलाई सत्य मान्छ।
शिवराज सुयोगलाई घर लगेकामा पश्चाताप गर्छ, विकार रूपी पश्चाताप। यस्तो आतिथ्यको सामाजिक विश्वास विघटित हुनुको मूल्य बरीले चुकाउनुपर्छ। यो परिणतिले अतिथि सत्कारको मूल्यलाई नै धराशायी पारिदिन्छ। आगन्तुकको हेराई पृष्ठभूमिले कथाको दिशाबोध गराउँछ। सुयोगको स्थिर दृष्टि नारी अङ्गमा हुन्छ। साँच्चै यो स्थिर दृष्टि नारीहरूमाथिको गिद्धे दृष्टि पनि हो, जहाँ मात्र यौनता शरीरको आसक्ति सिवाय केही छैन। यही दृष्टिमा सुयोगको शक्ति प्रयोग लुकेको छ। यहाँ पुरुषको रूढिवाद मन बरीलाई निर्जीव रूपमा हेर्ने मनस्थितिबाटै प्रस्तिन्छ। यही सुयोगको खलनायकी हो। उसको आगमन र फर्काइमा समानता छ। ऊ आउँछ, फर्की फर्की आउँछ र विनाश गर्छ। सुयोग सुनियोजित छ। सुयोगको पर्यायवाची शब्द सुनियोजन पनि हो। एक अर्थमा उसले भनेको कथामा केही अचम्म लाग्दो नियोजन छ। चारवटा सेक्सको वर्णन, चारवटी केटीको हत्या, चार फ्ल्यासब्याक दृश्य। सुयोग आठचोटि बरीलाई भेट्छ। आठैचोटि बरीसँग सम्पर्कका कुराकानी हुँदैन अथवा ऊ बोल्न सक्दैन। यी घटना लेखनका सुनियोजित उद्देश्य नहुन पनि सक्छन्, तर यिनको व्यवस्थापनले मलाई अचम्म पार्छ। सुयोग बरीलाई सर्प, विधवा, कुमारी, पुष्प, बच्चा जस्तो देख्छ। फेरि रुमाल, चट्टान, फोटो जस्तो जीवनहीन रूपमा प्रस्तुत गर्छ। बरीलाई महत्त्वहीन रूपमा हेर्नु सुयोगको चरित्रहीन सुनियोजन हो। केटीहरूमा मात्र स्थिर दृष्टि पर्नु र भूतकालको सम्झना गरिनु कथामा नियोजित विशेषता देखिन्छ। विनियोजित त्यही बेला देखिन्छ जब बुद्धिमती बरीको सजिलै अन्त्य हुन्छ। सायद सुयोगको यौन दृष्टि बुझ्ने क्षमता थिएन उनमा। तर्कमा, कुराकानीमा सुयोग चुप नै हुन्थ्यो, हार्थ्यो। यही शक्तिले पनि बरीलाई बचाउन सकेन। को आगन्तुक हो, को आक्रमणकारी, यसको निर्क्योल गर्न नसक्नु घातक साबित हुन पुग्यो। खलनायक प्रधान उपन्यास नेपाली साहित्यमा विरलै छन्, तर सुयोग यस्तो बहुआयामिक पात्र हो जसले मिथकीयता, विषाक्त, सिपालु कथावाचक, झुटो, इमान्दारी जस्ता गुण अवगुण बोकेको छ। यस्ता पात्रको निर्माण नेपाली नाटक अथवा सिनेमामा नदेखिँदा अपूर्णता बोध हुन्छ। शिरीषको फूलको कथा मैले एक बङ्गलादेशी साथीलाई सुनाएको थिएँ। उनले भनेका थिए, यस्तो चरित्र खेल्न पाए हुन्थ्यो। अतृप्त आँखा, विषालु मन बोकेको धीर चित्त कथावाचक सुयोगको व्यक्तित्वका विरोधाभास हुन्। यही पक्ष देखेर ती साथीले मलाई बिन्ती गरे, यसलाई उल्टा गरिदिनुहोस्, म अङ्ग्रेजीमा खेल्छु। मैले पनि उनलाई इयागोको कुनै डायलग सुनाउने भने। उनले 3 दिन समय मागेका थिए, फेरि ढाका जाँदा सुनाउँछन्। उत्साही कलाकारले शक्तिशाली खलनायकको भूमिका खेल्न मन गर्छन्। असल पात्रको अभिनय एकोहोरो हुन जाने भएर पो हो कि। पारिजात सन् 1950मा दार्जिलिङबाट नेपाल आएकी थिइन्। शारीरिक विकलाङ्गता भए पनि उनी धेरै प्रभावशाली साहित्यिक व्यक्तित्व हुन्। पात्रहरूको रचना, उनीहरूको उपस्थिति, परिस्थितिको संरचना शिल्पकारिताका प्रबल पक्ष हुन्। सुयोगवीर जस्तो पात्र रचना गर्नु समाजको विसङ्गति बुझ्नु हो। यो उपन्यासले एउटा खलनायकी मात्र होइन, नारीप्रतिको हीन विचारधाराको पनि चित्रण गर्छ। त्यो पात्र वासनाको रोगीभन्दा पनि विकृत विचारधाराको प्रतिनिधि हो। रोगी भन्नु उसलाई क्षमा गर्नु हो। यो उपन्यास पढ्दा मलाई डर लागेको थियो। केही वर्ष पहिले स्नातककी विद्यार्थीसँग सोद्धा भनेकी थिइन्। तत्कालै अर्को पुरुष विद्यार्थीले उनलाई जिस्क्याउँदै भन्यो, केटी मान्छे यस्तै हुन्छन्। डर भनेको संवेदनशीलताको रूपक हो। अङ्ग्रेज कवि कोलरिजको क्रिस्टाबेल पढ्दा जोन किट्स समेत डराएको उल्लेख छ। त्यो विद्यार्थी अचम्म मान्दै मतिर फर्कियो जब मेरो जवाफ सुन्यो, शिरीषको फूल पढ्दा डर त मलाई पनि लागेको हो।